हार्दिक स्वागत गर्न चाहन्छु तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानल लिटिल बिट ट्यालेन्टमा म सुभाष लामाको तर्फबाट। साथीहरु, आज तपाईहरुलाई मैले माइक्रोसफ्ट अफिस वर्डमा आफ्नो अफिस अथवा आफ्नो व्यक्तिगत रूपमा प्रयोग गर्नको लागि ब्रोसर कसरी डिजाइन गर्ने भन्ने भिडियो ल्याएको छु। तपाईहरुलाई यहाँनिर ब्रोसरको डिजाइनको नमुना देखाउन चाहन्छु म। जस्तै यस्तो खालको ब्रोसर डिजाइन तपाईले कसरी गर्ने, अथवा यो A4 साइजको ब्रोसर डिजाइन हो जहाँनिर तीनवटा यहाँनिर फोल्डिङ सिस्टम छ, जुनमा चाहिँ यहाँनिर तीनवटा फोल्डिङ सिस्टम तपाईले निकै नै सजिलोसँग देख्नुहुन्छ। तपाईलाई अर्को म एउटा नमुना देखाउन चाहन्छु। यस्तो खालको ब्रोसर डिजाइन तपाईले आफ्नो स्कुल, आफ्नो कलेज अथवा आफ्नो कुनै पनि किसिमको शैक्षिक संस्थाहरूको लागि अथवा कुनै पनि किसिमको आफ्नो अफिसहरूको लागि यस्तो खालको ब्रोसर माइक्रोसफ्ट अफिस वर्डमै तपाईले घरमै बसेर अथवा अफिसमा बसेर कसरी बनाउन सकिन्छ भन्ने भिडियो आजको यस भिडियोमा छ। योभन्दा अगाडि तपाईलाई प्लिज म एउटा रिक्वेस्ट गर्न चाहन्छु, प्लिज हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र भिडियो मन परेमा प्लिज हाम्रो यो भिडियोलाई लाइक गर्न भने नबिर्सनु होला र लाइक सँगसँगै भिडियोको तल दिएको सब्सक्राइब बटनमा सब्सक्राइब गरिदिनु होला, हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब बटनको छेउमा रहेको बेल आइकनलाई थिचिदिनु होला ताकि हामीले बनाएको भिडियो सबैभन्दा अगाडि तपाई भएको ठाउँमा पुगोस्। र यो भिडियोसँग सम्बन्धित केही सरसल्लाह, सुझाव तथा जिज्ञासाहरू छ भने प्लिज तल कमेन्ट बक्समा तपाईले कमेन्ट गरिदिनु होला र कम्प्युटरसँग सम्बन्धित केही पनि किसिमको समस्याहरू छ भने प्लिज तपाईले कमेन्ट बक्समा हामीलाई आफ्नो समस्या भन्न सक्नुहुनेछ र त्यही समस्यासँग सम्बन्धित भिडियो हामीले तपाईलाई बनाउनेछौँ। सो आजको यस भिडियो सेक्सनलाई हामी सुरुवात गर्नतर्फ लागौँ। त्यसको लागि माइक्रोसफ्ट अफिस वर्ड खोलेँ मैले, माइक्रोसफ्ट अफिस वर्ड 2007 खोलेँ र निकै नै सजिलो छ माइक्रोसफ्ट अफिस वर्ड 2007 यहाँबाट यो काम गर्नको लागि पनि तपाईले 10 अथवा 13 अथवा 16 चलाउनुहुन्छ भने त्यो अर्थमा पनि यो निकै नै सजिलो पनि छ। जसरी मैले यहाँनिर एउटा पेज खोलिरहेको छु, यसमा मलाई अघि मैले देखाएको जस्तो ब्रोसर डिजाइन गर्नु छ, यहाँनिर देखाएको जस्तो यस्तो खालको ब्रोसर डिजाइन गर्नु छ। अब यसको लागि यो फ्र्याक्सनहरू हामीले निकाल्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि हामीले यसमा माइक्रोसफ्ट अफिस वर्डमा मैले क्लिक गरेर यसमा हेर्नेछु है त। माइक्रोसफ्ट अफिस वर्डमा देखिरहेको यो पेज चाहिँ वास्तवमा पेज लेआउटमा गएर यसको साइज हेर्दाखेरि सबैभन्दा सुरुमा लेटर साइजमा हुन्छ यो। यसलाई हामीले A4 साइजमा गरेँ। A4 साइजमा गऱ्यो भने यो हाम्रो के हुने भयो, A4 साइजको फोटोकपी पेपरको साइजमा हुने भयो। सो हामीले फोटोकपी पेपरको ब्रोसर डिजाइन गरिरहेका छौँ। त्यसपछि हामीले यसलाई यहाँनिर सानो यो सेटिङको यो बटन छ, हामी यसमा चाहिँ पेज सेटअप भन्ने अप्सन छ। पेज सेटअप भन्ने अप्सनमा गएर क्लिक गरेँ। यहाँनिर तपाईँले यहाँबाट पनि गरेर गर्न सक्नुहुन्छ है। फेरि मैले पेज सेटअपमा गएर क्लिक गरेँ। पेज सेटअपमा गएर यो जुन पछाडि देखिरहनुपर्छ यो पेपर, यसलाई मैले ल्यान्डस्केप गरेँ, जसको प्रिभ्यू यहाँ पनि देखिरहनुपर्छ तपाईँहरूले। सो मैले ल्यान्डस्केप गरेँ। यसलाई ल्यान्डस्केप गरेपछि सबैको यो टप बटम यो सबैको मार्जिन मैले 0.5 राखिदिएँ। सबैको मार्जिनलाई मैले 0.5 राखिदिएँ। यो एक्चुअल हो, यो एक्चुअल मार्जिन हुन्छ। यो आफैले मैले पनि मेरो अफिसमा युज गरिरहेको हुन्छ, तपाईँले पनि यो गर्न सक्नुहुन्छ। त्यसपछि यसको साइज, यो पेपरको साइज सबैलाई हेर्ने हो भने हामीले यहाँनिर हेरौँ, A4 size अघि नै छानिसकेको थियौँ। सबै कुरालाई हामीले यति नै राखिदिउँ। यति राखेर यसलाई मैले ओके गरेँ। यो चाहिँ हाम्रो A4 साइजको पेपर हाम्रो बनेको छ। र त्यसपछि पेज लेआउट मेनुको यहाँनिर कलम भन्ने अप्सनमा गएर 3 कलम गरिदिउँ। 3 कलम त गऱ्यौँ, 3 कलम सरी यहाँनिर एउटा भ्यूमा गएर रुलर हेरौँ। 3 कलम गर्ने बित्तिकै यहाँनिर हाम्रो 1 कलम, 2 कलम, 3 कलम, रुलरमा चाहिँ हाम्रो यहाँ 3वटा कलम देख्यो, तर यहाँनिर प्रिभ्यूमा चाहिँ देखेन, यो खाली देखिरहेछ। यसको लागि हामी के गर्छौँ भने अफिस बटनमा गएर वर्ड अप्सनमा गएर अनि यहाँ एडभान्स यो अप्सनमा गएर यसको थोरै तल माथि तल थोरै तल यहाँनिर आएर यहाँनिर हाम्रो सो टेक्स्ट बाउन्डिङ भन्ने यो बक्समा गएर क्लिक गर्छौँ र ओके गर्छौँ। त्यसपछि यहाँनिर आएर टेक्स्टको बाउन्डिङ बक्स हामीले देख्न सक्छौँ। यो चाहिँ वरपरमा हेर्नुहोस् यहाँ यसरी हाम्रो 3 कलमको यो साइज बनेको छ। यति मात्रै होइन, यति बनिसकेपछि यो भित्रको यो फोल्डिङ गर्दाखेरि अर्थात् यो तिनैजनालाई तिनवटालाई इक्वल गरेर फोल्डिङ गर्दाखेरि अलिकति समस्या आउँछ। त्यसको लागि हामी यो कलमभित्र जानेछौँ र यो मोर कलम भन्ने अप्सनमा गएर यहाँ विथलाई राख्नेछौँ हामी 2 पोइन्ट करिबन 2.6 करिबन राख्नेछौँ। करिबन 2.65 राख्यो भने एकदम सजिलो छ। त्यसपछि आएर 2.6 राख्नेछौँ। यसको लागि र यो इक्वल कलम भन्ने यसलाई मैले हटाउने छु अहिलेको लागि र यहाँ गएर मैले केही कलम र तल मैले राख्नेछु 1 1 1, यहाँनिर 2.6, सरी यो प्रिभ्यू चलिरहेको छ, यसमा समस्या थोरै आइरहेको छ, केही छैन, 2.6 करिबन र यसलाई 1 करिबन यति राखिदिउँ। यति राखिसकेपछि अब हामीले यसलाई ओके गरिदिउँ है त। ओके गरेपछि यसको मार्जिन चाहिँ थोरै थोरै त्यहाँनिर बिचमा अलिकति देखिएको छ। अब यहाँनिर यो अनावश्यक मार्जिन यदि तपाईँलाई लाग्छ भने यो मार्जिनलाई तपाईँले त्यहाँबाट घटाउन पनि सक्नुहुन्छ, एडजस्ट पनि गर्न सक्नुहुनेछ। सो मैले यहाँबाट गएर मोर अप्सनमा गएर यहाँनिर मार्जिनलाई मैले मिलाएँ, अघिको जस्तै मिलाएँ। यसरी तपाईँले यो मार्जिनलाई एडजस्ट गर्न सक्नुहुनेछ है त। सो मैले चाहिँ अलिकति बढाइदिउँ, ओहो धेरै नै भयो। ल यति करिबन यसरी हामीले ओके गरिदिउँ। यो मार्जिनलाई हामीले यसरी मिलाइदिन सक्छौँ। यसपछि हाम्रो यो कलमहरू चाहिँ एकअर्कासँग रिलेटेड भइरहेको हुन्छ, एक कलम, दुई कलम, तिन कलम एकअर्कासँग रिलेटेड भइरहेको हुन्छ। यो रिलेटेड भइरहेको कलमलाई हामीले ब्रेक गर्नुपर्ने हुन्छ। यो कलम, त्यसपछि यो कलम र यो कलमको कुनै पनि सम्बन्ध हामीले राख्नुपर्ने हुन्छ, राख्नु हुँदैन। त्यसको लागि हामी यसमा गएर क्लिक गर्छौँ। त्यसपछि यहाँनिर पेज लेआउटको ब्रेक भन्ने अप्सनमा गएर कलम भन्ने अप्सनमा जान्छु। कलम ब्रेक भयो, यहाँबाट यो गयो माउसको कर्सर। त्यसपछि यहाँबाट फेरि कलम ब्रेक यतापट्टि आयो, फेरि यहाँबाट कलम ब्रेक यसरी नै दोहोऱ्यायो र यहाँनिर आयो र यसरी फेरि ब्रेक र फेरि ब्रेक, अनि यसलाई यसरी हामीले यहाँसम्म ब्रेक गरिदियौँ। हाम्रो यो दुई लाइन बनेको छ। यसरी हाम्रो दुई अर्थात् यो अगाडिको हाम्रो यो अगाडिको पेजको लागि र यो पछाडिको विज्ञापनहरू लेख्नुपर्ने कन्टेन्टहरूको लागि हामीले यहाँनिर तयार पारेका छौँ यसलाई। यसको लागि तपाईँलाई हेर्नुहोस् निकै नै सजिलो छ। तपाईँले अब पहिलो अथवा हामीले लेख्ने कुनै पनि लेख्ने विषय सबैभन्दा पहिलो हेडिङ चाहिँ कहाँबाट लेख्ने भन्ने हुन्छ। सबैभन्दा पहिलो हेडिङ लेख्ने हाम्रो जहिले पनि यो हाम्रो राइट साइडको हुन्छ। यो राइट साइडको हेडिङ यो भन्नुभन्दा अगाडि मैले यसमा अब टेक्स्ट बक्स युज गरेँ। टेक्स्ट बक्सको युज गर्नुपर्दछ साथीहरू। टेक्स्ट बक्सको युजले चाहिँ हामीलाई यो भित्र विभिन्न खालको चित्रहरू त्यसपछि आएर हरेक कुराहरू चाहिँ रिप्लेस गर्नको लागि राख्नको लागि सजिलो हुन्छ। त्यसरी छेउछेउको यो बोर्डरहरू पेन यसलाई हामीलाई प्रिन्ट प्रिभ्यू हेर्दाखेरि यो बोर्डरहरू कुनै पनि देखिँदैन, खाली देखिन्छ। त्यही कारणले यसमा हामीले टेक्स्ट बक्स राख्नेछौँ। इन्सर्ट मेनुमा गएर टेक्स्ट बक्समा गएर हामी ड्र टेक्स्ट बक्समा गएर यहाँनिर टेक्स्ट बक्स ड्र गर्नेछौँ यसको छेउमा। यसरी सर र निकै नै सजिलो छ भयो। त्यसपछि आएर फेरि इन्सर्टको गएर ड्र टेक्स्ट बक्समा गएर क्लिक गर्छौँ। फेरि यहाँनिर टेक्स्ट बक्सलाई ड्र गर्छौँ। सजिलो छ। यसरी हामी ड्र गर्छौँ। अब यसलाई घरिघरि ड्र गर्नुभन्दा यही टेक्स्ट बक्सको यो चिन्हमा ट्याक्क छुएर, यही चिन्हमा छुएर किबोर्डको कन्ट्रोल बटन थिचेर यसरी तान्दा पनि यो कपी भएर आउँदछ। हेर्नुहोस्, यसरी हामी फेरि यो माथिको यो लाइनमा छोइदिउँ र यसलाई पनि तानिदिउँ। ल, यसरी हामीले निकै नै सजिलोसँग यसलाई तान्नेछौँ। ओके, यति भएपछि हाम्रो अब यहाँनिर डिजाइन गर्नतर्फ लागौँ। डिजाइन गर्नको लागि सबैभन्दा अगाडि पहिलो, दोस्रो, तेस्रो कसरी थाहा पाउने भन्ने कुरा छ। यहाँनिर मैले पहिला एउटा लेआउट बनाएर राखेको छु। जहिले पनि हाम्रो यो फ्रन्ट साइड भनेको यो अगाडिको यो हुनेछ, अर्थात् 3 नम्बरमा तपाईँको 1 2 3 र यतापट्टि तलको यो बटनलाई 4 5 6 यसरी क्रमबद्ध तरिकाले गएको यो कलमहरूलाई हामी यो तेस्रो नम्बरमा अर्थात् तपाईँको लेफ्ट साइडमा दिएको यो जसले जहिले पनि फ्रन्ट साइड तपाईँको ब्राउजरको अगाडिको भाग हुन्छ। त्यसपछि आएर लास्टमा यो ब्याक साइड यसलाई बनाएको छ भने यो बिचको कन्टेन्ट साइड छ। अनि त्यसपछि आएर यो चाहिँ हाम्रो यो ब्राउजरको पछाडिपट्टिको भाग हुनेछ। त्यही कारणले यसलाई चाहिँ हामी कन्टेन्टमा छौँ। तपाईँहरूको कन्टेन्टहरू सबै यहाँनिर टाइप गर्न सक्नुहुनेछ। सो यसरी एउटा फर्मेट तयार भएको छ र यो फर्मेट पछि हामीले अब यहाँनिर केही कन्टेन्टहरू तयार गर्नतिर लागौँ। निकै नै सजिलो छ। यसरी एउटा फ्रेम बनाइसकेपछि